सर लेखापाल के 60,000, अधिकृत के 60,000, अपने तो 50,000 देने है, तेहन बात के की है?
नहीं, के है से साबित करो है। जमा जे मतलब अपने की बात करिए तो प्रमाण सहित पे बात करो, अप्रमाणित बात करते तो राज्य के द्वारा कानून द्वारा वो आदमी दंडित है। नहीं तो जब सीना ठोक के बोले छियै के है 50,000 वाला, बना के बात बोलते तो मान लिया जे से अहाँके ई चीज ओकरा लेल ठीक नहीं है।
अध्यक्ष जी, पुनः सूर्य मावी के सीसी कैमरा के सामग्री खरीद 25% के ऑडियो।
ओ सब कोनो बात नहीं, कथू नहीं। सामग्री ओहिमे डायरेक्ट हमर बेटा के रुकेश के नाम कने, रुकेश ओहिमे बोलल है तऽ रुकेश के बाद सुनने छियै तऽ हम अपने पर कहि दी अपने के अहाँ एलियै हमरा लग, हम कहि दी 5 लाख देलियै हम फलाँ भाई के, हेतै तब पुष्टि करऽ पड़लै ने।
अध्यक्ष जी, अपने के पालिका में भ्रष्टाचार नहीं भेलै तऽ?
भ्रष्टाचार हमरा हिसाबसँ तऽ भ्रष्टाचार नहि भेलै सर।
नहि भेलै तऽ जेनजी सब जे 3टा 4टा वार्ड में आगि लगौलकै तऽ अपने ही के कहाइ भेलै जे जेनजी सबके अपने सब साथ में छियै, देश में एते बड़का आंदोलन भेलै तऽ अपने के वार्ड में जब ई आगि लगौलकै तऽ उनका की कहऽ चाहै छी? बिना भ्रष्टाचार के कोनो प्रमाण नहि रहै, किछु नहि रहै, आगि लगा देलकै।
और एकदम अपने के सही प्रश्न प्रस्ताव उठौलियै। की भेलै, सबसँ पहिले एहि 753 पालिका में सबसँ पहिले औरही गाउँपालिका जे जेनजी के आन्दोलनसँ जे अपने के शहादत प्राप्त भेलै, शहीद प्राप्त भेलै अथवा घाइते भेलै, तकरा लेल सबसँ पहिने भावपूर्ण श्रद्धांजलि और घाइते सबके उपचार के लागि में मतलब जे छै एहि जमन हम अहाँके श्रद्धांजलि अर्पण करिके सबसँ पहिले छुट्टी के घोषणा, विदाई घोषणा औरही गाउँपालिका के है ने। घर डाल के केना भ्रष्टाचारिये भेलै तब घर डाल के तेहन बात नहि छै। आखिर एहि जमन तब मानि आन्दोलन जे भेलै, कोन ढंग से आन्दोलन भेलै, जबरदस्ती आन्दोलन भेलै, सब बुझैए। औरही के डाल के ईटा टार के लोग आबि के तऽ ईटा टार में औरही के लोग जाके डाल है ने, ओ सब एहि ढंग से भेलै। ककरो मानि लिअ अपने के बोरिंग नहि भेटलै, ककरो कल नहि भेटलै, ककरो योजना नहि भेटलै, ई सब रिसीवी वाला आदमी सब विशेष तरह से ओहिमे लोग रहे। अब सम्पूर्ण जनता के खुश के कर सकते था, सम्पूर्ण आदमी के कर सकते। हाँ, एकटा सामूहिक विकास होइ छै, व्यक्तिगत विकास होइ छै। सामूहिक विकास में औरही गाउँपालिका कतौ पछाड़ी है तो अपने थर्मामीटर वाला डिग्री लगा जांच पड़ताल करू।
ठीक है सर।
प्रत्येक गली में जाओ, प्रत्येक ठाउँ में जाओ। आइ हमर मतलब सबसे बड़का योजना हमर जैसे
अध्यक्ष जी, एम्बुलेंस के जे बात सब एलै सामाजिक जे एम्बुलेंस छै तकरा दोसरे जगह राखल छै, मरम्मत के नाम एहि बात के बुझेबै।
हाँ जीवछ बाबू बहुत बढ़िया बात है, ठीक छै, हम समझ गेलियै अपने के भावना प्रश्न। एम्बुलेंस में ई की छै, अखनो सामाजिक सञ्जाल के एकटा बच्चा के खिलौना के तरह, माटी के खिलौना के तरह बनेने छै ओ आदमी, ओकरा लुरि छै ओ काज करैके। सबसे पहिले की होइ छै, मशीनरी चीज गड़बड़ कखनो भऽ सकै, ओकर गारंटी कोइ नहि लऽ सकैए।
आदमी के गारंटी।
और ओ 24 घंटा चलै वाला चीज छै। और ड्राइवर हमरा एके गो ड्राइवर छलै जे चौबीसो घंटा एम्बुलेंस चलाबै छलै, चाहे रातिमे होइ दिनमे। ओ अहाँके की भेलै, गाड़ी चलते चलते बिगड़लै कचरा मानि लिअ जैसे चौकमे, ओ जानकारी मानि लिअ जे से हमरा केलकै, एना एना भेलै। हम कहलियै गाड़ी अहाँके कोनो विधिसँ जे है से गाड़ी लऽ जाउ, ओकरा ठीक कराबै दुआरे कि हमेशा काम लगैवला चीज है। ओहिमे अपनेके जे से ओ एलै राजस्व शाखाके जे प्रमुख छलै तकरा जाकऽ बात केलकै, ओ आदमी ओकरा जे रहै नहि निमन बिहेव मतलब जे छै केलकै। हाकिम साहेब लमन ओ बातके रिपोर्ट भेलै। अब ओ हाकिम साहेब नया नया छलै, ओकरा बारेमे थाहा नहि छलै, कनि ओ मतलब ड्राइवर रिसाहे छलै कि, आ जकरा लुरि रहै तऽ बड़ा नीक बड़ा लुरिगर ड्राइवर छलै। ओ अपनेके जे है से कनिए विवाद कुछ बात ओकरा कहि देलकै, ओ तखने चाभी पटकि के मतलब अपनेके चलि गेलै नौकरिए छोड़ि के। ओकरा पता रहै जे आब हमरा सबके हटेबे करतै हटेबे करतै तऽ कथी करब। आब जे रोज कमा के खायवला है, जे रोज कमा के अपन बच्चा के पाले वाला है, ओ आदमी रुकि नहि सकतै ने। ओ आदमी मानि लिअ जे हँ ओकर ई कमी भेलै, गाड़ी जगह तक पहुँचा देतै या तऽ और ही लाबि देतै अथवा गैरेज पहुँचा देतै, से नहि केलकै। ओ रिस्कके कारण ओकरा बात कथा कहलकै, ओहेसँ छोड़ि कऽ ओ नौकरी तोकरी छोड़ि कऽ चलि गेलै। ओ अपनेके अभी काठमाण्डू से लाहन कथी हाइस चलाबै छै, गाड़ी चलाबै छै।
अध्यक्ष जी,
एम्बुलेंसमे एतबे बात छै, एहिसँ बेसी कुछो नहि।
जेना अध्यक्ष जी औरही एक में रहल दरैया में श्री जनता माध्यमिक विद्यालय प्राविधिक धार, ओहि के व्यवस्थापन समिति के अध्यक्ष शायद तराई मधेश में गेल छलै, अपने देखने हेबै।
जी जी हाँ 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 हाँ
ओ अध्यक्ष कथी कहलकै, एहि जगह स्कूल में जे भी लगानी करे अध्यक्ष जी, तऽ ओ अध्यक्ष जी हमरा टोचर दे कि बोलू एहि जे भी हम लगानी करै छी ओहिमे हमर आदमी होबक चाही, चाहे स्कूल में नियुक्ति के प्रक्रिया है या भवन निर्माण के प्रक्रिया, ओहि विषय में अपने कथी कहै लए चाहै छी?
हाँ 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 ओ पूर्ण मिथ्या बात मतलब जे है से ठहरबेलै, पूर्ण मिथ्या छलै। ओ एकटा मतलब आरोप पार्टी अदर पार्टी होइके नेता के कारणसँ हम जसपा के छियै, ओ अपने के नेपाली कांग्रेस के नेता छियै। और ओ व्यक्ति केहन छै जे ओ अहाँके 2046 सालसँ लगल नेपाली कांग्रेसमे आइ तक दरहिए के दरहिए में रहि गेलै। ओकरासँ पछाड़ी ओकर बुहारी जीवछी यादव जी प्रदेश के मान्य भऽ कऽ केंद्र तक ओकर पहिचान भऽ गेलै, लेकिन ओ महेंद्र यादव वही जगह रहि गेलै। ओकरामे कूटनीतिक कुटि कुटि के भरल छै, झगड़ा समाजमे लगाबै काम में महेंद्र यादव माहिर छै। ई दरहिया वासी सब पूर्ण रूपेण बुझि सकै छी। ताहि दुआरे हमर मतलब ओहिके 2 दिन के बादमे हाजिर जवाब प्रतियोगिता कार्यक्रम भूपू विद्यार्थी मंच के द्वारा राखल छलै, ओकर प्रमुख अतिथि हम छलियै। एक दिन पूर्व बात भेलै, हम कहलियै महेंद्र जी के डिबेट करऽ पड़तै मंच पर। यदि महेंद्र जी के हम कहने छियै यदि महेंद्र जी सच्चा नेता है तो शिवजी यादव के आमने सामने ओ जैसे डिबेट करके साबित कर दो कि मान ले हम अपने आदमी के कहै छी नियुक्ति करला, अपने आदमी के राखे ला। ओ बात बुझि गेलै और दरैया के 50-60 गो युवा सब हमरा घर में आयल छलै वही बात के कारणसँ। और युवा सबके एकटा अलाना प्रति छुट्टियाबैके भी एकटा जोश एहि समयमे तऽ ओहो बुझैके लागि हम कहलियै महेंद्र प्रधान जी डिबेट करबै, एकदम पूरा प्रमाणित करऽ पड़तै ओकरा। सामाजिक सञ्जालमे एकटा सरकार पर ढङ्गसँ लाञ्छना लगौने ई बढ़िआँ बात नहि छै। हमहूँ ओकरा गार्जियन सरह मानै छियै, अभिभावक सरह मानै छियै, जतऽ देखी ततऽ दुनू हाथ जोड़ि कऽ नमस्कार करै छियै। चूँकि हमर बाबू सबके मतलब जे हमरा बाबुओसँ जेठ आदमी है, 39 सालमे चुनाव ओहो जीतल छलै ओहि गाबीसँ, ओतऽसँ हमरो बाबूजी जीतल छलै। ओ आदमी एहन बात केला बोललै कहिके ओहि जमान जाकऽ अपनेके ओकरा जे बात भेलै, वार्ड अध्यक्ष जी ला स्वीकार केने जे हमरा ला अध्यक्ष जी कहियो नहि बाजल छलै, ई बात हमरा कोइ बजा देलक, हम बाजि देली। और ओ अपने के दरैया के कार्यक्रम जे विद्यालय व्यवस्थापन समिति अध्यक्ष होइतो ओ अपने के जे ओहि जमानसँ छोड़ि देलकै।
अध्यक्ष जी, जेना जेना ओ कहलकै कोइ बजा देलक, जेना देखियौ जेएनजी युवा के ओहि जगह बात रखल छलै, टाइम समय रखल छलै, ओहि जगह व्यवस्थापन समिति लगाइत हेड सर लगाइत ओहि गाँव समाज के बुद्धिजीवी सब छलै, तेहन बीच में अहाँ पर एहन किस्म के बजलै, कोइ केना बजा देतै ओकरा तऽ?
अब ओ ओहि जमान हमरा वार्ड अध्यक्ष जी लगन जाकऽ अपना मुँहसँ साबित केलकै जे हम दोसर आदमीके इशारा पर ई बात बोलि देलियै।
ए
आब ओ से तऽ ओकर नैतिकताके बात छै, हमरा ऊपर तऽ लगेलकै, हम तऽ इहे कहबै, हम तऽ ओहि चीजके प्रमाणित करके लागी ओकरे गाँवमे वही विद्यालयके मंच पर हम गेलियै, लेकिन ओ अहाँके मंच छोड़ि कऽ चलि गेलै। ओहि दिना मंचके इर्द गिर्द में नहि एलै।
अध्यक्ष जी, एकटा फरक प्रसंग आ जे एहि जो जुड़ल छै जे दीपक मणि के घर जे जग के समय में विस्थापित भेलै, ओ बढ़िया से ओ जे सुरक्षित आवास ओकर बनलै की अवस्था की छै?
जी
हालांकि हमसब अखन तक नहि गेलियै जे फोटो देखै लए, अवस्था की छै एकर?
ओकर सुरक्षित ओकर अवस्था बहुत नीक छै। जे पहिलेके घर बनल रहै ओ घरमे ओ रहि रहल है। पक्कीके घरमे प्रदेश सरकार ओपन मतलब जे छै निर्णय ओ जे से हम बना देबै कहि कऽ रहे, वादा केने ओ आयलो रहे। आ हम तऽ पहिनेसँ कहने रही जे हम बनेबै स्थानीय सरकारके नाते और ई गाउँपालिका बनेतै ओकर घर, लेकिन बीचमे प्रदेशके कुछ मान्य अपन और राजू गुप्ता जी भी सहयोग तऽ हमर साथी छथिन, ओ सहयोगके भावनासँ चीज पारि देने छलै। और लास्टमे ओकर कर्मचारी सब अपनेके नहि बनाबऽ सकलकै। लास्ट मतलब अपनेके जे अषाढ़ महीना चलि एलै, आइ काल्हि करै छलै, 8 दिन टाइम रहि गेल तऽ ओ कहलकै जे हमरा एतबे पैसामे नहि पुगाबऽ सकबै, हमरा पालिकासँ कुछ काम कऽ देतै तब बनेबै। हम अहाँके मतलब जे से काज ओकर शुरू करलियै, फाउंडेशनके काम जब करलियै तऽ हमहूँ दिमागमे लगौलियै कि एकटा योजनामे दुई गो सरकार लगेबै तखन तऽ भ्रष्टाचारी भेलै ने। हम अपनेके अख्तियारसँ राय लेलियै जे यस्तो यस्तो छ के गर्ने यसमा, कहलकै होइन तपाईँले फस्नुहुन्छ, उहाँ पनि फस्छ, प्रदेश सरकार पनि फस्छ, त्यसैले तपाईँले बनाउनु भयो भने तपाईँले बनाउनु निर्माण गर्नुहोस्। हम अहाँके ओकर मतलब जे छै अपनेके न्यू के काम बहुत मजबूत मतलब जे छै न्यू मतलब कऽ देने छियै। माटो नहि होइके कारण अषाढ़ महीना चलि एलै, पानि पड़ऽ लगलै, आ माटो नहि उपलब्ध होइके कारणसँ कुछ अखन ओकर काज छै रुकल। आ माटोके प्रयास करलियै, पालिका भवनके भरलियै तऽ ओहो जब एक टिपर पठेलियै, टिपर गड़ि गेलै, पानि पड़ल रहै, समय आबै है तऽ ओकरा बना कऽ कम्प्लीट।
अध्यक्षजी, हजुरले सुरुवातमै जेनजी प्रदर्शनको प्रसङ्ग जोड्नु भएको थियो भदौ र 23 र 24 गतेको।
हजुर हो।
यसलाई हामीले कसरी कटाक्ष, तपाईँलाई कटाक्षको रूपमा राखिरहेको छु। अर्का पार्टीका राष्ट्रिय अध्यक्ष, देशको प्रधानमन्त्रीको अहम र घमण्ड दम्बको कारणले आज देशको कुन दुर्दशा भयो हामी तपाईँ सबैलाई अवगत छ।
हजुर।
र खास गरी तपाईँले जेनजीको विषयमा यो औरही पालिकाको प्रसङ्ग जोडिराख्दाखेरि जो जति पनि यहाँ औरही पालिकाको भौतिक संरचनादेखि लिएर गाडीहरू जलाइयो, यसलाई हजुरले कसरी बुझ्नु भएको छ? कतै तपाईँको पालिका चुकिरहेको थियो, कतै पालिकाले गल्ती गरेको थियो, कमी कमजोरी गरिरहेको थियो भनेर बुझ्नुहुन्छ, वा अब हामी चाहिँ यी सानातिना कमी कमजोरीलाई सुरु गर्दै जेनजीले उठाएका जति प्रश्नहरू छन् त्यसलाई आत्मसात गर्दै जेनजी पुस्ताले उठाएका बोकेका उद्देश्यलाई आत्मसात गरेर अगाडि बढ्छु, के भन्न चाहनुहुन्छ?
एकैछिन यो विषयमा म पनि थपिहालौँ होइन।
अनि पहिला दिन दिनु न उहाँलाई, अनि तपाईँ राखिदिनु होला।
अनि त्यही तपाईँकै कुरालाई म अलिक पोइन्ट हो, त्यही कुरा हो, बाहिर जाँदैन, मिलाएर बनिहाल्छ। म जेनजीले कतिवटा माग तपाईँमाथि प्रश्न गर्नुभएको छ र यो पालिकाभित्र होइन, र यसलाई कति सम्बोधन गरिरहनु भएको छ अहिले तत्कालको त्यो बुन्दागत भनिदिनुहोस्। व्याख्या गरेर भनेपछि यहाँ मान्छे तपाईँको एउटा पनि निजाउँदैन, बुन्दागत भनिदिनुहोस् न, उहाँकै कुरा हो।
ठिकै छ। अब हजुरहरूलाई धन्यवाद छन्। अब के छ भने मानव जीवन नै अपूर्ण छ क्या, मानव जीवनमा कहिले पनि पूर्ति हुँदैन। सबभन्दा पहिला कुरा त्यहाँ आउनुहोस् हामीले। अब त्यो कारणमा औरही गाउँपालिकाले विकास गरेको छैन भने कसैलाई त्यो असन्तुष्टि छैन। जुन गल्लीमा गए पनि चर्चा छ, त्यो जिल्लाभरिमा प्रदेशभरिमा विकास गर्न सिक्नुहुन्छ भने औरही गाउँपालिकामा गएर तपाईँहरू सिक्नुहोस्। प्रदेशमा पनि चर्चा थियो, किनभने हामीले सबै चाहे शिक्षा होस्, स्वास्थ्य होस्, कृषि होस्, विद्युत होस्, खानेपानी होस्, त्यो हामीले त्यो पर्यावरणको कुरा होस्, हामीले सबैमा चाहिँ लगानी गरेको छौँ, फोकस गरेको छौँ। हामीसँग जति बजेट छ त्यसको सदुपयोग चाहिँ गरेको छौँ। अब मान्छेको हुन्छ नि त निजी स्वार्थको कुरा पनि हुन्छ। अब निजी स्वार्थको व्यक्तिहरूलाई म पहिला पनि भनेको विकास दुई प्रकारको हुन्छ, एउटा निजी विकास हुन्छन् र एउटा चाहिँ निजी स्वार्थ हुन्छन् र एउटा चाहिँ के हुन्छ अब लोकमङ्गलको स्वार्थ हुन्छन् र हाम्रो सामूहिक स्वार्थ हुन्छन्। त्यो प्रकारले अब कुनै व्यक्ति चाहिँ सामूहिक काम कसरी हुन्छन् भने त्यसमा आफ्नो दिलो दिमाग, आफ्नो बुद्धि विवेक लगाउँछन्। धेरैजसो मान्छे मतलब आफ्नो मेरो कसरी हुन्छन्, हामी कसरी मतलब फाइदा लिन्छ भने त्यसमा हुन्छन्। र मैले यसमा के जाने बुझेको छु भने जसले खाएको छ यो पालिकाको धन, यो पालिकाको पैसा, जनताको पैसा, त्यो मान्छे पनि अहिले त्यो यो जेनजीको आन्दोलनमा छन्, त्यो पनि ज्ञापन पत्र बुझाउँछन्। कति निर्लजताको कुरा छ।
नाम बताइदिनुहोस् न।
कसरी खाएको होला, कसरी खायो कि पालिकाले खुवायो?
अमित कुमार यादव त्यो हाम्रो उपाध्यक्षको सत्य सचिव थियो, 3 सालमा उहाँहरूले पनि पालिका चलाएको
हजुर,
अमित कुमार भन्नुभयो,
अमित कुमार यादव। यो पाला पनि चाहिँ बजेट चाहिँ उसले चलाएको छ होइन, स्वकीय सचिव थियो अनि त्यसले पालिकाको भित्रीसम्मको कुरा जाने बुझेको छ। अहिले दुई प्रकारले ऊ जेनजीमा काम गरिरहेको छ, अहिले सुन्दै होला। त्यो एउटा के छ, अहिले त्यो ठगी गरेको छ हाम्रो जनतासँग। हाम्रो पालिका र यो प्रदेशमा धेरैजसो मान्छेसँग ट्र्याक्टर कृषि ज्ञान केन्द्रसँग तपाईँलाई चाहिँ दिलाइदिन्छु भने त्यो त त्यस्तो चाहिँ एउटा आश्वासन दिएर 8-8 लाख रुपैयाँ ठगी गरेको हो। हजुर सुन्नुहोस् एक मिनट, त्यो ठगीबाट बच्नको लागि किन मान्छेले के गर्छ, तगेदा गर्छ नि त।
तपाईँसँग प्रमाण छ नि?
धेरै प्रमाण छ, धेरै प्रमाण छ, एकदम मान्दै यहीँ हुन्छ।
भोलि गएर हामी माग्दा तपाईँ दिन सक्नुहुन्छ?
राजकुमार बाबु छ, यहीँ छ।
सुन्नु न सर,
सुन्नु न सर, जसबाट पैसा लिएको त्यो मान्छे पनि यहीँ छ, ब्याग लिनुहोस्। र अरू अरूलाई पनि दिएको पनि छ, त्यो माथि निवेदन पनि छ। त्यो आफू बच्नुको लागि। र दोस्रो उपाय के छ भने हामी नेता पनि बनिहाल्छौँ, यसै झुटमा नेता पनि बनिहाल्छौँ। नेता बन्नुको लागि ट्रस्ट हुनु पर्यो, जनताले विश्वास गर्नु पर्यो, कर्म राम्रो गर्नु पर्यो।
भने हो त्यो पनि सङ्घर्ष हुनु पर्यो होला।
अनि
मैले एउटा हजुरलाई अन्तिममा राखिहालेँ, अरू साथीहरूले सोध्नुहुन्छ।
होइन सर, एउटा अलिकति
एउटा जहाँसम्म सवारी साधन दुरुपयोगको विषय पनि सामाजिक सञ्जालमा उठेको छ है।
हो भन्नुहोस्
सिराहाको औरही गाउँपालिका कार्यरत चौथो तहका ओभरसियर आनन्द कुमार यादवले यो गाउँपालिकाको सरकारी गाडी आफ्नो व्यक्तिगत कामकाजमा 3 जनालाई बसाएर दुरुपयोग गरेको कुरा चाहिँ यति बेला सामाजिक सञ्जालमा बाहिरिएको छ।
त्यो सुन्नुहोस्, त्यो व्यक्तिगत उहाँलाई गाडी भेटाएको छ पालिकाबाट, त्यो हाम्रो पालिकाको चाहिँ प्राविधिक हो होइन, घर तेनुवापट्टि हो, काम उहाँले नै सबभन्दा बढी काम गर्ने ओभरसियर हो, सबैभन्दा बढी काम उहाँ नै गर्छन्।
हजुर,
उसले मतलब तपाईँको देर सबेर चाहिँ पनि काम गर्छन्। अनि त्यो होला, कहिले होला।
उहाँले 3 जना बसाउनु भएको छ सरकारी गाडी,
अब 3 जना 5 जना कुरा छोड्नुहोस्, त्यो कुरा म भन्न सक्दैन, त्यो कुरा म भन्न सक्दैन, त्यो कुरा उहाँसँग सोध्नुहोस्।
यो दुरुपयोग हो अध्यक्षजी?
अलिकति विषयान्तर भयो।
त्यो बारेमा होइन
जेएनजीले राखेको मागहरू 1 2 3 के छ त्यो अलिअलि प्रश्न गरिदिनु भयो भने
हो भन्दैछ नि त। सुन्नुहोस् न, जेनजीले उठाएको मुद्दा होइन। अब जेनजीसँग सम्पूर्ण भाइसँग अनुरोध छ, यो पालिका चाहिँ जेनजी साथीको पनि हो, ज्येष्ठ नागरिकको पनि हो, विद्यार्थीको हो, बुद्धिजीवीको हो, नेताको पनि हो, प्रतिनिधिको पनि हो। म नेपाली होइन, म नेपालको नागरिक होइन, म औरही गाउँपालिकाको नागरिक होइन, मेरो अधिकार छैन अनि उहाँको मात्रै छ। त्यो कुरा मतलब यो पालिका उहाँको पनि हो, त्यो जति सामानलाई जलायो त्यो पनि उहाँको थियो, मेरै छैन। शिवजी यादवलाई भनेर शिवजी यादवको यो हाउस हो, यो मिसिन हो, यो गाडी हो, यो कम्प्युटर हो, त्यो भनेर जलाएको हो। त्यो त राम्रो भएन नि सर, त्यो त उहाँको पनि हो। र जेनजीले उठाएको, जेनजीले प्रष्ट रूपमा प्रवेश दाहालजीले भनेको हो, कसैलाई चाहिँ डराउनु पर्दैन, देशमा कसैलाई डराउनु पर्दैन र कसैले धम्काउनु पर्दैन। कसैले नधम्काउनु भने आज पनि उहाँको विज्ञप्ति आएको छ, उहाँको आवाज आएको छ, त्यसलाई म मान्छु। त्यो असली एउटा मतलब जेनजीको नेता हो। र यहाँ चाहिँ व्यक्तिगत रिसिभी कुरा राख्नुहुन्छ। बुन्दागतमा हामीसँग 4-5वटा बुन्दा उहाँहरूले राखेको छ, जसमा मेन उहाँहरूलाई कर्मचारी हटाउने त्यो कुरा भइसक्यो, त्यो त हाम्रो निर्णय पनि भइसक्यो होइन।
त्यो बुन्दा भन्नु, त्यो बुन्दा
उसले जुन दिन ज्ञापन पत्र बुझाउन आएको थियो त्यो दिन हामीहरूले कार्यपालिकाको बैठक राखेको थिए, किनभने राज्यको निर्णय हामीले अवज्ञा गर्न सक्दैन। त्यसको चाहिँ मान्यता दिएर त्यसलाई मानेर हामी सम्पूर्ण प्रतिनिधि औरही गाउँपालिकाको कार्यपालिकाको प्रमुख व्यक्तिहरूले बसेर त्यो माथि छलफल गर्ने बेलामा उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको थियो। त्यसमा तपाईँको एउटा प्राइभेट गाडीको कुरा राख्नुभएको थियो, त्यो पनि प्राइभेट गाडी पनि छैन, त्यो पनि हट्यो। त्यो कर्मचारीको विषयमा कुरा भयो। अब हामीसँग यो दुईटा माग उहाँको नाजायज माग छ, जुन हाम्रो अफिसको भित्रको कुरा त्यसलाई भन्छन् प्रत्येक दिन राख्नको लागि, प्रत्येक दिन राख्नु त्यो त हुँदैन नि त।
के प्रत्येक दिन अपडेट गरेर
हामीले कसरी गर्छौँ? जसरी प्रत्येक दिन अपडेट गर्नको लागि हाम्रो सूत्रको कुरा गर्छन्, चलानी दर्ताको कुरा गर्छन्, त्यो त अफिसको भित्रीको कुरा मतलब त्यो कसरी हुन्छ प्रत्येक दिन मतलब राख्नको लागि? जबरजस्ती बुन्दा हामीले कसरी माग पुरा गर्ने होइन? अब जुन रियल छ, जायज छ, जेनजीको जुन मुद्दा छ त्यो हामीले दिन तयार छौँ। त्यसै बिचमा अब कुरा आयो, त्यो अब हामीले त्यसको मान्यता त दिएछ, त्यही कुरा आज जनजनको बुझाउनको लागि हाम्रो यो सम्पूर्ण पालिकाको जनतामा यो आवाज आओस्, सबैको कान तक पुगोस् भन्ने मेरो चाहिँ अवधारणा राखेर यो आज तपाईँहरूको हामीले बोलाएर यो कुरालाई चाहिँ प्रश्न पार्न के चाहन्छु भने सबैभन्दा बढी मारमा हाम्रो किसान दाजुभाइहरू छन्। अब आज यो पाला चाहिँ खरेडी भइसकेको थियो, प्रदेशबाट घोषणा पनि गर्न लागेको थियो, तर हामीले धेरै मेहनत गरेको छौँ। यो चाहिँ खरेरीलाई हटाउनको लागि हाम्रो खेतमा कसरी अन्न पैदा हुन्छन्, अनाज पैदा हुन्छन्, धान उब्जिन्छन्, त्यसको लागि मैले हाराहारीमा लमसम लमसम वाडा र पालिका मिलाएर 400 बोरी हामीले जडान गरेको छौँ। र गागन खोलालाई हामीले 4 ठाउँमा बाँध बाँधेर कम्तीमा 2000 हेक्टर जमिनलाई हामीले सिँचाइ पुर्याएको छौँ।
पछाडि धेरै हल्ला भयो।
र त्यसको बदौलतमा औरही गाउँपालिकामा आज सुक्खा छैनौँ, धेरै राम्रो पैदावारी छन्। र त्यो बखतमा अहिले हाम्रो किसानको चाहिँ मार्का अब हाम्रो कृषि शाखाको प्रमुख चाहिँ हटिसक्यो, किनभने जुन हाम्रो कर्मचारी जुन मतलब दरबन्दीको कुरा छ, दरबन्दीको जुन सेड्युल हिसाबको छ त्यो हिसाबको हामीसँग कर्मचारी छैन। कर्मचारी धेरै कम छ मसँग। यहाँ मिलाए जुलाएर यहाँ चाहिँ स्वास्थ्यको कर्मचारी लिएर हामीले प्रशासन शाखा चलाउँछौँ, किनभने अफिसको पालिकाको सबैभन्दा महत्त्वपूर्ण कर्मचारीको धेरै अभाव, अभावै होइन धेरै अभाव।
भनेपछि कर्मचारीको अभाव भयो।
अब हजुरलाई म सुनाउँदैछु र यो कुरा चाहिँ पालिकामा जाओस्, सबै जनताले बुझोस्, किन यो मर्म र भावनाको कुरा हो, जनताको चाहिँ आफ्नो कामको कुरा हो। अब जन्मदेखि मृत्युसम्मको काम वार्डमा लाग्छन्, वार्डमा सबै कुरा जलाइदियो। सब
कर्मचारीहरूको तलब खुवाउनु भयो कि भएन?
कर्मचारी तलब त अब जहाँसम्म निर्णय थिएन तबसम्म त तलब खाएको छ, उहाँहरूको सम्झौता म्याद थप भएको छ,
होइन, अहिले जो कर्मचारीहरू छन्, शिक्षकहरू छन्, उहाँहरूले सबैले तलब खाएको छ।
तलब खुवाएको छ। अनि हामीसँग कति मतलब समस्या छ भने तपाईँको अब प्रशासनमा स्वास्थ्यले चलाउँछ, जिन्सीमा स्वास्थ्य शाखाले स्वास्थ्यको मान्छे चलाउँछ होइन। अब शिक्षामा शिक्षकको कमी छ, स्वास्थ्यमा हामीले इमर्जेन्सी सेवा लागू गर्नुभएको छ, 24 घन्टे सेवा, त्यसमा करारैकै साथीहरूले चलाइरहेको छ त्यसले, किनभने दरबन्दीको मान्छे पनि कम छ र त्यो चाहिँ त्यसमा ड्युटी गर्न गइरहेको छैन, मानिरहेको छैन।
गाउँपालिका कार्यालय कहाँ चलाइराख्नु भएको छ स्वास्थ्यमा?
स्वास्थ्यमा होइन, यो माथि तल स्वास्थ्य चलिरहेछ, माथि हाम्रो जुन के भन्छ न्यायपालिकाको जुन अफिस थियो नि, न्यायपालिकामै हामीले मिलाएर सबै साथी बसिरहेको छौँ।
डिप बोर्डिङमा लाइन र मोटर छ।
डी बोर्डिङमा लाइन बोर्डिङ छैन भने त्यो पैसा हामीले त्यो विद्युत प्राधिकरणमा जम्मा गरेको हो र त्यो अब बारिसको समय आउँदाखेरि किन लास्टमा निकासा भयो, हामीले बल्ल तल्ल त्यो पैसा चाहिँ बचायो, त्यो विद्युत प्राधिकरणलाई चाहिँ हामीले जम्मा गरिसकेका छौँ। उसले समयमा आएर काम गर्नु सकेन, अब उहाँको दायित्व छन्, उहाँको फर्ज छन्, अब आएर मतलब उहाँहरूले पोल गाडेर वायर गरेर लाइन दिन्छ।
खास गरी करारको कर्मचारी हटाउनु भएको छ, त्यो केन्द्रबाट नै सर्कुलर भएको हो। तर अहिले प्रश्न जनताले सोधिरहेको छन् कि अहिले पनि कासाहरू लगायतले चाहिँ तलब खाएको छैन भनेर प्रश्न सोधिरहेको छ, के छ यस सम्बन्धमा?
यस्तो छ, अब तलब खाएको छैन भने त्यो कुरा के मिडियामा खाएको छ छैन त्यो कुराको त सवालै छैन नि त। त्यो त तपाईँले भनेको होइन, तपाईँले त भनेको होइन, त्यो अफिस र त्यो कर्मचारी बिचको कुरा हो, सम्बन्ध हो हाम्रो। त्यो कसैले चाहिँ फ्रीमा खटिदिन्छ, फ्रीमा गरिदिन्छ, अनि के को टाउको दुख्ने कसैको बाह्र मान्छे
अध्यक्षजी, एउटा जिज्ञासा छ, तपाईँको पालिकामा मन्दिरको भवन देख्दा एकदम चिटिक्क देखिन्छ, विद्यालयको अवस्था एकदम जीर्ण देखिन्छ।
हो।
विद्यालयमा कति बजेट हाल्नु भएको छ, कति पर्सेन्ट बजेट शिक्षामा हाल्नुहुन्छ यो पालिकाबाट?
ठिक छ, सुन्नुहोस्, मन्दिर र विद्यालय तपाईँले सुन्नु, मैले तपाईँलाई सुनेको थियो, मभन्दा पहिलाको सरकारले औरही पालिकामा शिक्षाको अवस्था जिरो अवस्थामा थियो। म भनिरहेको छैन, अवस्था जिरो थियो, केही व्यवस्था थिएन। र म आउँदा बित्तिकै सबैभन्दा पहिला मैले शिक्षामा क्रान्ति ल्याएँ, शिक्षालाई सबैभन्दा प्राथमिकता दिएँ। मेरो 5वटा थियो विकासको क्रम, सबैभन्दा शिक्षा, स्वास्थ्य, कृषि, यातायात र विद्युत। यो 5वटा चिजमा सबैभन्दा मैले पहिले शिक्षामा चाहिँ जोड दिएँ, किनभने म मध्यम वर्गको छोरा, म गरिब परिवारको छोरा, त्यसैले सामुदायिक विद्यालय राम्ररी बनाउँदा हाम्रो गरिब गोर्बाको किसानको छोराछोरी यता नुन भात खाएर पनि पढ्छन् भने त्यो उद्देश्यले हामीले अगाडि बढे। त्यहाँ भौतिक पनि केही थिएन, पढाइ लेखाइ पनि मतलब त्यति राम्रो थिएन। अनि अहिले हाम्रो रिजल्ट हेराएको छ, किनभने जुन दिनदेखि हाम्रो मावि स्थापना भएको छ त्यो दिनदेखि हालसम्ममा जुन जति राम्रो रिजल्ट यो पालि आएको छ त्यति राम्रो रिजल्ट कहिले पनि आएको थिएन। अब तपाईँले हेर्नुहोस्, अब सुजा माविमा तपाईँले जानुहोस्, त्यहाँ फोटो लिनुहोस्, ब्याट लिनुहोस्, त्यहाँ एउटा भवन थियो। मैले चदरामा आफ्नो बच्चालाई पढ्न दिँदैन भने सङ्कल्पको साथ मैले अगाडि बढेँ। आज चदराको घरमा हाम्रो एक क्लासको विद्यार्थी पनि पढिरहेको छैन, त्यो चाहिँ भवनमा पढिरहेको छ होइन। अब त्यहाँ चाहिँ हाम्रो लाइब्रेरीको र विद्यार्थीको बस्नको लागि छात्रावासको पनि निर्माण अब हुँदैछन् होइन। अब केही दिनपछि चाहिँ त्यसको पनि निर्माण हुन्छ, त्यो नमुनाको रूपमा बनाउँछु र स्नातकको तहको सम्मको चाहिँ शिक्षा औरहीबाट प्रदान होस् भन्ने हाम्रो चाहिँ चाहना छ। र हामीले यता तपाईँको खजनपुरमा 5 क्लास चलिरहेको थियो, अहिले 8 क्लास चलिरहेको छ। त्यो हाम्रो मतलब इटाटा तेनुवापट्टिमा पहिला 7 थियो, 8सम्म चलिरहेछ। अहिले औरहीमा 5सम्म थियो, 7सम्म चलिरहेछ। करहरवामा तपाईँको 7सम्म थियो, हामीले 8, 9, 10 चलायो, त्यसलाई जमाबी करहरवा चाहिँ निर्माण गरेको छौँ। पहिला 2वटा मावि थियो, अब तेस्रो मावि चाहिँ निर्माण भइसकेछ करहरवामा। तपाईँको जमाबी दरैयामा केही अवस्था राम्रो थिएन, त्यहाँ पनि हामीले 2 तलेको भवन बनाएको छु। खजनपुरमा 2 तला भवन बनाएको छु, पिपरामा भवन बनाएको छु र औरहीको जमाबी यो प्रावि चाहिँ त्यहाँ भी 2 तले भवन बनाएको छु। तपाईँले मजामा गएर हेर्नुहोस्, कुनै मतलब अब जादु टोनाको छरी छैन, कुनै चिजलाई 20 साल बिगर्नमा लागेको छ भने जति पनि त्यसमा लगानी लगाउँदा काम गर्दा 10 साल लागिहाल्छ। किनभने 20 साल सचिवहरूले जुन चलाएको थियो त्यो बेलामा शिक्षा नेपालको सम्पूर्ण खस्केको थियो र विद्यालयहरूमा जुन हाम्रो बाल विकासको जुन हाम्रो शिक्षिकाहरू छन् कुन प्रकारको छ हजुरहरूलाई पनि थाहा होला। किनभने उहाँहरूको जागिरी 30,000मा बिक्रिएको थियो झोलामा, नेपाली काङ्ग्रेस नेताको झोलामा 30,000 रुपियाँ हाल्दा झोलाबाट निक्ति भेटिन्थ्यो कि, जसलाई चाहिँ एक कक्षा त्यो बच्चाले पढ्न आइरहेको छैन, अहिलेसम्म आइरहेको छैन। त्यस्तो त्यस्तो शिक्षक चाहिँ राखेको छ। त्यो लिएर के हुन्छ? अब अहिले हेर्नुहोस् सबै विद्यालयमा चाहिँ हाम्रो परिवर्तन भइरहेछ। हामीले धेरै मेहनत गरिरहेछौँ, लगानी पनि लगाइरहेको छु। अब कति लाख तति लाख होइन, सबैभन्दा बढी लाख शिक्षा।
सबैभन्दा बढी प्रतिशत बजेट तपाईँले शिक्षामा राख्नुहुन्छ हो अधिकृत साहब, प्रमुखज्यू,
शिक्षा
हजुर,
तपाईँ उहाँले भनेको कुरा एकदम सहमत हुनुहुन्छ, उहाँकै समर्थनमा आउनुहुन्छ?
अहिले त हालमा आएको
अब यस्तो हो कि अब मैले चाहिँ अहिले पूर्ण रूपमा अध्ययन गर्न सकेको छैन, म भर्खरै आएको छु।
ए।
अब अध्ययन गरेर त्यसपछि भन्छु।
सर, एउटा प्रश्न रहेछ, शिक्षा भन्नुभयो होइन?
हाम्रो सुन्नु न, शिक्षामा अब यसमा
यहाँ सर कमलपुरमा श्री आधारभूत विद्यालय कमलपुर छ, अहिलेसम्म तपाईँले त्यो विद्यालयको लागि के गर्नुभएको छ?
अब त्यो विद्यालयको लागि तपाईँको शिक्षा दीक्षा पढाइ लेखाइको अवस्था चाहिँ सुधार गराएको छौँ। तपाईँलाई राम्ररी चाहिँ प्र दिएको छु। त्यो प्र चाहिँ धेरै मेहनत गरेर तपाईँलाई चाहिँ व्यवस्था बनाइरहेको छ, उत्कृष्टमा पनि नाम ल्याएको छ। म 3-4 चोटि अनुगमनमा पनि गएको छु, एउटा कार्यक्रममा प्रमुख अतिथिमा पनि जानुभएको थिएँ मैले। र यो पल्ट तपाईँको 10 लाख रुपियाँ चाहिँ विद्यालयको शौचालयहरू निर्माण गर्नको लागि राखेको छु। 3 लाख रुपियाँ पानी सानीको व्यवस्था बनाउनको लागि राखेको।
बुझि हम निकलता हम लिखै छी।